कस्तो रेस्पोन्स आयो त सासू बुवा
उहाँहरूले पनि एकदमै राम्रो भन्नुभएको छ। अब क्यारेक्टर स्पेसली त्यस्तो धेरै एकदमै ठुलो रेस्पोन्स हुनाले राम्रो गरेको छ भन्नुभएको थियो। मेरो घरबाट प्रायः मेरो ममले पनि त्यसरी नै हो भन्ने।
त्यो सानो बच्चालाई चाहिँ दौडाएको दौडाइ हुनुहुन्छ, खगेन्द्रजी चाहिँ गायब।
जो आउन चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ, उहाँ नआउनेलाई।
कलाकार भइसकेपछि हामीलाई प्रड्युसर डिरेक्टरहरूले जे गर भन्नुहुन्छ त्यही गर्ने हो। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
पछि कन्भर्ट भयो नि, त्यो भाग पछि चाहिँ एकदम राम्रो छ। जुन चाहिँ लास्ट भाग छ त्यो एकदम राम्रो थियो।
चौथो दिनमा छौँ हामी होइन, हर्ष एकदमै उल्लासमयका साथ हलहलमा लागिरहेको छ। आज चौथो दिनको कस्तो छ त रेस्पोन्स डिरेक्टर साहबबाट जान्न चाहेँ।
एकदम रमाइलो छ, सबैजना आइदिनु भएको छ, हेरिदिनु भएको छ, साथ दिइराख्नु भएको छ, मन पराइदिनु भएको छ।
मन पराइदिनु भएको छ।
जुन टपिक मैले अगाडि बढाएको छु त्यो टपिकहरूलाई एकदमै अप्रिसिएट गरिदिनु भएको छ। पर्सनली आएर thank you भन्नुभएको छ, यस्तो कथा चाहिँ हामीले भन्नुपर्छ भनेर भन्नुभएको छ। एकदमै राम्रो रेस्पोन्स छ।
ओके, यता वर्षाजी, जस्तै अब हेर्न बाँकी को को हुनुहुन्छ त हजुरको सर्कलमा?
हजुर,
साथीहरूले पनि हेर्नुभयो, मम्मी एक दिन आएर हेर्नुभयो, सन्जोगजीले पनि प्रिमियर सोकै दिन हेर्नुभयो, अब यता इनलजहरू बाँकी हुनुहुन्छ होला हो?
उहाँहरूले पनि हेरिसक्नुभयो।
ए हेरिसक्नुभयो।
हजुर, उहाँहरूले पनि एकदमै राम्रो भन्नुभएको छ।
कस्तो रेस्पोन्स आयो त सासू बुवा ससुरा?
अब क्यारेक्टर स्पेसली एकदमै धेरै मन पराउनु भएको छ। त्यही हो, त्यस्तो धेरै एकदमै ठुलो रेस्पोन्स हुनाले राम्रो गरेको छ भन्नुभएको थियो।
ए हो, घरबाट आउने प्रतिक्रिया त्यही हो, राम्रो गराएछौ यताउति।
मेरो घरबाट प्रायः मेरो ममले पनि त्यसरी नै हो भन्ने।
अझै यो चाहिँ मिलेन पर्छ, अलिक यो गरायो भए हुन्थ्यो, या त यहाँ एकदम राम्रो देखियो त्यस्तोवाला
छैन छैन छैन, राम्रो भएको छ।
सरसर्ती राम्रो छ।
एकदमै राम्रो गरेको छ भन्नुहोस्।
ओके, त हर्ष बाबुलाई सोधौँ होइन, स्कुल नगइकन बिचरा यति राम्रो हेरेर हाँसेको, फेरि यति ह्यान्डसम भएर आउनुभएको छ, त्यो चाहिँ कस्तो गाह्रो हुँदो रहेछ हलहल कुदिराख्नुलाई कि मजा आउँदो रहेछ?
गाह्रो।
गाह्रो हुँदो रहेछ है। के के कुराले चाहिँ एकदम गाह्रो हुँदो रहेछ?
सुत्न पाउन्न।
सुत्न पाइएन हो?
सुत्न पाइएन।
हो, निन्द्रै पुगेको छैन होला है, त्यही भएर चस्मा लगाएको होला।
खानु पाउँछ?
हो, खाना चाहिँ पाइएको छ कि छैन त बेला बेलामा यसो चक्लेटहरू चिप्सहरू? हिरो बनाएपछि चक्लेट चिप्स त दिनु पर्यो।
खाना दिएको छ कि छैन? एकदम
दिएको छ? दिएको छैन भनौँ भने फेरि एकदमै धेरै चाहिँ के खान पाइँदो रहेछ हलहलमा कुद्दाखेरि? यसरी यहाँ हुन्छ नि पपकर्न खान पाइँदो रहेछ। एकदम धेरै चाहिँ के खान मन छ यहाँ डिमान्ड गरिहाल्नु पर्यो क्या यहाँ मामुहरू भएको बेलामा। लु त के खान मन छ एकदम धेरै आज?
के खान मन छ? दर्शकहरूको माया होइन?
दर्शकहरूको।
तपाईँलाई त अनि धेरै केटीहरूले अनि फ्लाइङ किस चुप्पा धेरै दिइराख्नु भएको छ नि, त्यसले पुग्या छैन?
गालामा किस गरिराख्नु भएको छ।
पुगेको छैन त्यसले।
त्यो हुँदैन दिदीहरूले माया गरेर चाहिँ गालामा किस गरेर चाहिँ अप्ठ्यारो लाग्छ कि लाग्दैन? कि मजा आउँछ?
ल अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ मैले त बिचरा यत्रो
कपाल चलाइदिँदा कस्तो लाग्छ? खालि कपाल चलाएको चलाइदेख्यौँ हामीले।
रिस उठ्छ होला हो।
कपाल चलाउँदा के भयो?
रिस उठ्यो।
सबै दर्शकहरूले पनि कपाल चलाउँदै माया गरिराख्नु भएको थियो नि।
चलाइदिइराख्नु भएको थियो। अघि दिदीहरूले कपाल चलाइदिनु भयो नि, कस्तो लाग्यो? रिस उठेको थियो के? ठिकै होला।
मजाले भन्दै हुन्छ के कपाल चलाउँदै रिसाएको थियो?
मजाले बोल बोल।
बोला
भनिदेऊ भनिदेऊ, आज जे छ त्यही भनिदेऊ भनिदेऊ।
भन्देऊ ल।
रिस उठ्यो।
रिस उठ्यो अरे
रिसाउनुहुन्छ हो?
कपाल चलायो भने चाहिँ उसलाई एकदमै मन
अलिअलि।
केटाकेटी हो, रिस उठ्यो।
पर्दैन कि।
कपाल चलाएको चाहिँ मन पर्दैन उसलाई।
हजुरले पनि चलाइराख्नुहुन्छ नि त कहिलेकाहीँ।
मलाई त केही भन्नै सक्दैन बिचरा उसले, अब रिस उठ्यो भन्नै सक्दैन उसले। अनि त्यही भएर होइन, तर मलाई त्यो कपाल, मलाई चाहिँ कस्तो छ भन्दा त्यो कपाल चलाइदिइराख्ने बानी छ कि मेरो, अनि यसो यसो कनाइदिइराख्नु मन लाग्छ कि टाउको चाहिँ, अनि त्यही बानी भएको कि यसो यसो गरिदिनु मन लाग्छ मलाई।
वर्षादिले त जानी जानी होला के चिडचिडको गराउनुको लागि। कसको चलाइदिएर बानी भएको? सन्जोगजीको?
हजुर, एकदमै त्यसरी नै हो।
कि कसरी लाग्यो यो बानी? एकताजीको चाहिँ के छ त बानी? कपाल चलाउनु हो कि अर्को के
छैन छैन, मेरो के छैन, के बानी केही छैन, स्क्रिप्ट लेख्ने बानी छ, त्यही बानी छ,
स्क्रिप्ट चलाउने बानी छ होइन, पेपर।
त्यही बानी छ, अरू त केही छैन।
अनि अर्को के कुराले खुसी पाइराख्नु भएको छ जस्तो फिल्म बनाइसकेपछि होइन, कस्तो कस्तो प्रतिक्रिया आइरहेछ जुनले तपाईँलाई खुसी दिइरहेछ, के कुराले चाहिँ?
हामीले स्कुलबाट पनि आउनुभएको थियो, अनि त्यसपछि हाम्रो डिफ्रेन्ट वर्गको मान्छेहरू आउनुभएको थियो। उहाँहरू आएर जुन आँखा रसाउँदै भन्नुहुन्छ नि, तपाईँले यति राम्रो कथा लेखिदिनु भएछ, तपाईँको पहिलो जस्तै लाग्दैन भनेर मलाई जुन कम्प्लिमेन्ट दिनुभयो, अनि चाहिँ यस्तो कथा हामीले अझै पनि हेर्न पाइरहेको होस् भनेर जुन मलाई अप्रिसिएट गर्नुहुन्छ नि, त्यो फिडब्याकले चाहिँ अलिकति खुसी बनाइरहेछ।
व्यापारिक कुराहरू पनि गरिदिनुहोस् न, व्यापारिक कुराहरू पनि गरिदिनुहोस्।
यता वर्षाजीलाई चाहिँ हुन्छ नि, वर्षाजीलाई चाहिँ हुन्छ नि,
व्यापारिक कुराहरू चाहिँ हाम्रो गोविन्द सर भ्याली यहीँ हुनुहुन्छ, यतै कतै सोधिदिनु होला। यो चाहिँ नम्बर हेर्ने नै पाएको छैन, किन भन्दाखेरि म चाहिँ क्रिएटिभ साइडमा भएको हुनाले मलाई त्यति थाहा छैन। अनि चाहिँ त्यसपछि भ्यालीबारे त हाम्रो डिसिजन उहाँहरूले नै हेरिराख्नु भएको छ, उहाँहरूबाट नै सोद्धा चाहिँ बेटर होला।
ओके, यता वर्षाजीले चाहिँ हुन्छ नि जस्तै कति कमायो फिल्मले, कति गर्यो भनेर सोध्ने गर्नुभएको छ कि छैन यता?
म त्यस्तो खासै सोध्दिनँ म, अब किन भन्दाखेरि थाहा पाउने चिजहरू प्रायः सोसियल मिडियामा देखिहालेर थाहा पाइहालिन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा कलाकार भइसकेपछि हो जान्न त मन लाग्छ, जानेको राम्रो हो भनेर चाहिँ होइन, तर अहिले चाहिँ अब भर्खरै चौथो दिन त भयो, चौथो दिनसम्म अब एटलिस्ट एक हप्ता दुई हप्तासम्म चाहिँ दर्शकहरूको प्रतिक्रिया नै हेरौँ। एउटा कलाकार भइसकेपछि त्यो फाइनेन्सतिर चाहिँ अलिक ध्यान नदिउँ होला, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, सुझावहरू सल्लाहहरू त्यो सबै लिइराखौँ भन्ने मात्र हो। अहिले चाहिँ लिइराखेको छु, कम्प्लिमेन्ट्सहरू पनि पाइरहेको छु, सल्लाहहरू पनि दिइराख्नु भएको छ, त्यही हो अहिले मैले रिसिभ गरेको।
ओके, जस्तै टिममा कहिले काहीँ सल्लाह हुँदो रहेछ क्या, जस्तै फिल्मले यति कमायो भने कलाकारहरूलाई यति दिने या त यति थपिदिने एडिसन होइन, या त केही किनिदिने भन्ने एउटा सरसल्लाह हुँदो रहेछ होइन, त्यस्तो केही सरसल्लाह छ हर्ष टिममा?
छैन छैन,
यति कमायो भने वर्षालाई यस्तो किनिदिन्छु।
हामी बिचको कुरा छैन, पर त पर्सनल कुरा
ए हो, पर्सनल कुरा हो।
एकदम पर्सनल,
नि। अब त्यो त अब टोकन अफ अप्रिसिएसन त के हुन्छ के हुन्छ नि, हग हुनसक्छ, खाना हुनसक्छ, घुम्न गाडी, औ त्यो चाहिँ अलिक धेरै भयो, त्यो जे पनि हुनसक्छ।
जे नि हुनसक्छ नि
यता बाबुलाई त चक्लेट चिप्स भए पुगिहाल्यो।
मेरो बाबुलाई त।
के खानु भयो ल?
बाबु अनि स्कुलबाट चाहिँ मम्मी बाबालाई फोन आएको छ कि छैन, बाबु यहाँ स्कुल आउनु पर्यो है भनेर?
त्यो स्कुलको कुरामा चाहिँ म आफै पर्सनली नै कल गरेको हो।
हाम्रो
हामी उहाँहरूबाट नै अप्रुभल पाएर नै हामी लिएर आएको हो है। त्यो
जस्तो नि मलाई एउटा लागेको नि, यस्तो सानो 6 वर्षको बालक यसरी कुदेको कुदै हुनुहुन्छ हलमा स्कुलै छोडेर, अनि अर्को ठुलो बालक उहाँको बुबाको रोलमा खेल्नुभएको खगेन्द्र लामिछानेजी चाहिँ देखिनु भएको छैन क्या, किन हेर्नु त सानो बच्चालाई चाहिँ दौडाएको दौडाइ हुनुहुन्छ, खगेन्द्रजी चाहिँ गायब हुनुहुन्छ।
अब जो आउन चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ, उहाँ नआउनेलाई उहाँको पनि पर्सनल कमिटमेन्ट हुनसक्छ। हुन त उसको पनि कमिटमेन्ट छ होइन, स्कुल कमिटमेन्ट छ, त्यही पनि ऊ आइदिएको छ। अब उहाँको अब त्यही स्केड्युल कन्फ्लिक्ट भएर चाहिँ उहाँ आउन सक्नु भएन।
तपाईँहरूले रिक्वेस्ट गर्नु भएन जाउँ भनेर?
रिक्वेस्ट
वर्षाजीले भन्नु भएन?
होइन, उहाँलाई चाहिँ अब कलाकार भएपछि पर्दामै देखेको राम्रो भन्ने चाहिँ उहाँको धारणा भएको भएर मात्र, जुन हामीले रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। सो या
आउनु मान्नु भएन, त्यही बुझौँ
अब त्यो तपाईँहरू अब तपाईँहरूको कसरी बुझ्नुहुन्छ कसरी लिनुहुन्छ, अब हामीले चाहिँ भन्नुहोस्।
वर्षाजीलाई चाहिँ के लाग्छ, जस्तै हल हल कुद्नु पर्ने जरुरी हुन्छ नि होइन कति दिनसम्म, अनि पछि फेरि एउटा के सो हुन्छ, स्पेसल सो हुन्छ, बिचमा कुदिराख्नु पर्ने हुन्छ, यो चाहिँ कल्चर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यदि मनबाट गरिरहेको छ होइन, किन भन्दा एउटा कलाकार भइसकेपछि हामीलाई प्रड्युसर डिरेक्टरहरूले जे गर भन्नुहुन्छ त्यही गर्ने हो। मेरो पोइन्ट अफ भ्यूबाट है, मैले चाहिँ अब अरूको थाहा भएन, आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ अब एकदमै कुनै कुनै चलचित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसरी भयो नि यसलाई चाहिँ राम्रो गरिदिउँ न त, किनभने यो राम्रो छ, राम्रो चलचित्रलाई त सपोर्ट गर्नुपर्छ। म चाहिँ आफ्नो मात्र होइन कि म अर्काको चलचित्रहरू पनि सपोर्ट गरिरहेको हुन्छु होइन। अनि मलाई चाहिँ यो अब जस्तै यो चलचित्र भनेको म आफू भयो, तर अरू चलचित्र जुन अहिले लागिरहेको छ परान, मन बिनाको धन, योहरू भनेको चाहिँ मेरो सिब्लिङ्सहरू जस्तो भयो क्या होइन। अनि त्यो चाहिँ अनि अब पहिला आफूलाई त राम्रो गर्नु पऱ्यो, अब पैसा कमाइरहेको छु भने मैले आफूलाई खर्च गर्छु पहिला, त्यसपछि नै म मेरो भाइलाई खर्च गरिदिन्छु नि त। सो सपोर्ट सबैलाई गर्ने हो होइन। अनि अब कुनै चलचित्र चाहिँ यो चाहिँ राम्रो छ, यसलाई चाहिँ उठाउनै पर्छ जस्तो लाग्छ भने चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ गर्छु।
हरेक फिल्मलाई नै यस्तो गर्ने गर्नुभएको छ कि
जुन चलचित्रमा मलाई लाग्छ कि होइन यो चलचित्र चाहिँ राम्रो छ, यो चलचित्र चाहिँ दर्शकहरूमाझ पुग्नुपर्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ गर्छु म एकदमै मनबाट नै।
कतिजना कलाकारहरू चाहिँ यसरी हल गइराख्दाखेरि आफ्नो भ्यालु घट्ने भनेर पनि जानुहुन्न कि फिल्म रिलिज भएको बेला हो, भ्यालु घट्छ यसरी हलभित्र गएर अडियन्ससँग साक्षात्कार गर्दाखेरि।
खै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब म यो इन्डस्ट्रीमा आएको भनेको दर्शकको माया लिन आएको होइन। अब हलमा गएर मलाई प्रत्यक्ष दर्शकले माया गरिराख्नु भएको छ भने त मलाई अहिले मोमेन्टमै बाँच्न त हो नि। अब यही मोमेन्टमा बाँचिरहेको छु, दर्शकहरूले माया गरिराख्नु भएको छ, अब यसलाई सस्तो भन्ने कि अब महँगो भन्ने भन्ने कुरा हो कि मेरो लागि प्रायोरिटी के हो त? मेरो लागि प्रायोरिटी भनेको सायद अहिले दर्शकको माया हो। अनि मैले त्यो पाइरहेको छु भने त म जता पाइरहेको छु त्यतै जान्छु नि त। सो त्यही हो अहिले।
जहाँ जाँदै अब ना फुचेलाई सोधौँ एउटा क्वेसन, र चाहिँ आजको यो नाना चाहिँ कसले किनिदिएको हो?
वर्ष।
यो कसले किनिदिएको?
ए वर्षा माम जतिखेर नि एभ्री डे वर्षा मामले किनिदिन्छ त।
वर्षा मामु,
कसले किनिदिएको यो लुगा तिमीलाई?
वर्षा मामुले किनिदिएको ज्याकेट खोइ? ए मम्मीले किनिदिएको?
कसले
आज चस्मा चेन्ज भएछ क्या, चस्मा चाहिँ कसले किनिदिएको हो?
चस्मा खोलिदिउँ न एकचोटि, कस्तो राम्रो छ आँखा।
चस्मा खोलेर हेर्नु।
चस्मा आँखा देखाइदियो अरे बाबुको आँखा देखेर अनि एक्टिङ
अघि त्यहाँ बाबुले पुरै यसरी हात हल्लाइरहेको थियो नि शाहरुख खान स्टाइलमा, कसले सिकायो?
कसले सिकाएको थियो? आफै जानेको हो?
आफै जानेको हो, रिलहरू हेर्दा हेर्दै होइन, टिकटक हेरेर सिकेको है। हो,
भनिदिनु न त कस्तो लाग्यो?
सोध्नु पर्यो आफै सोध्नु।
कस्तो लाग्यो तपाईँहरूलाई?
अलि राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
हजुर,
आफ्नो फ्यामिलीलाई, आफ्नो फ्यामिलीले नराम्रो भन्दा नि अगाडि बढेर त्यो भाइलाई पाल्नु भयो होइन, राम्रो।
तपाईँहरू यो फिल्मबाट वर्षाजीबाट इन्सपायर हुनुभयो कि भएन? उहाँ
भयो एकदमै एकदमै।
के कुरामा इन्सपायर हुनुभयो?
किनकि फिल्ममा बुवाले सपोर्टै दिनु भइरहेको थिएन, कस्तो मजाले अगाडि बढ्नुभयो भाइलाई लिएर, एकदमै राम्रो लाग्यो।
के भयो, के डर लागिरहेको छ क्या हजुरलाई? डर लागेको छ छैन? आज स्कुल जानु भएन?
हजुर।
बब्बाल थियो।
बाबुको एकदम राम्रो एक्टिङ। हजुर।
गीतै याद छैन, गीतै याद छैन, गीतै याद छैन।
आउँदैन। भाइ गयो।
तर मुभी चाहिँ एकदम राम्रो थियो, मुभी चाहिँ एकदम राम्रो थियो।
बाई।
जुन चाहिँ त्यो हजुरबा पछि कन्भर्ट भयो नि, त्यो भाग पछि चाहिँ एकदम राम्रो छ। जुन चाहिँ लास्ट भाग छ त्यो एकदम राम्रो थियो।
बाबुको कतिको फ्यान हुनुभयो तपाईँ?
राम्रो छ, राम्रो छ फिल्म, राम्रो छ।
एकदमै राम्रो, सुपर।
के के कुराले मन छुँदो रहेछ आमा?
छुँदो रहेछ, छुँदो रहेछ नातिले।